धेरैले सोच्छन् ट्रेडिङ जुवा हो, तर होइन, यो त अनुशासन र सोचको खेल हो। आज हामी यही अनुशासित ट्रेडिङको मनोविज्ञानबारे गहिरिएर कुरा गर्नेछौँ। ल, सुरुमै एउटा यस्तो तथ्य राखौँ जसले सायद चकित पार्छ। थाहा छ, ट्रेडिङ गर्ने हरेक 10 जना मध्ये 9 जनाले पैसा गुमाउँछन्। हो, 10मा 9 जना। यो तथ्याङ्कले धेरैको तितो अनुभवलाई समेट्छ। अब मुख्य प्रश्नमा आउँ। आखिर यस्तो किन हुन्छ त? के कारणले गर्दा धेरैजसो ट्रेडरहरू घाटामा जान्छन्? आउनुहोस्, यसको जडसम्मै पुगेर कारणहरू खोजौँ। यसको जवाफ खोज्ने क्रममा एउटा आधारभूत प्रश्नलाई हेर्नै पर्छ। के समस्या साँच्चै बजारमा छ वा ट्रेडरको आफ्नै सोच र मानसिकतामा? अक्सर घाटा बेहोरेपछि मनमा आउने पहिलो कुरा के हो? बजार नै खराब थियो, त्यसैले घाटा भयो। यो आफूलाई दोषबाट बचाउने एउटा एकदमै मानवीय र सामान्य प्रतिक्रिया होइन त? तर वास्तविकता अलि फरक छ। समस्या बजारमा होइन, समस्या त ट्रेडरको आफ्नै सोच, उसको बानीमा हुन्छ। मतलब सफलता र असफलताको जड बाहिर होइन, भित्रै खोज्नुपर्छ। त्यसो भए यो सोचको समस्या आखिर हो तरी के? आउनुहोस्, यसलाई अझै स्पष्टसँग बुझ्नको लागि हाम्रा तीन मुख्य मनोवैज्ञानिक शत्रुहरूमा विभाजन गरेर हेरौँ। हो, ट्रेडिङको यो यात्रामा हाम्रो दिमागभित्रै तीनवटा मुख्य भावनात्मक शत्रुहरू लुकेर बसेका हुन्छन्: डर, लोभ र अधीरता। अब हेरौँ यिनीहरूले हाम्रो निर्णयलाई कसरी प्रभाव पार्छन्, एक एक गरेर। पहिलो शत्रु डर। डरले के गराउँछ? अलिकति नाफा देखिने बित्तिकै लौ यो पनि गुम्छ कि भनेर हतारमा ट्रेड बन्द गराइदिन्छ। तर जब घाटा हुन थाल्छ, त्यही डरले घाटालाई स्वीकार गरेर बाहिर निस्कनै दिँदैन। परिणाम, सानो नाफामा चित्त बुझाउने र ठूलो घाटा बेहोर्ने खतरनाक बानी बस्छ। अनि दोस्रो शत्रु लोभ। यसले ठ्याक्कै उल्टो काम गर्छ। आफ्नो योजना अनुसार नाफाको लक्ष्य पूरा भइसक्यो, तर मनले भन्छ अझै माथि जान्छ। हो, यही सोचले बिना कुनै योजना अवास्तविक नाफाको पछि दौडाउँछ र अक्सर हातमा आएको नाफा पनि गुम्छ। र तेस्रो अनि सायद सबैभन्दा खतरनाक शत्रु हो अधीरता। यो कस्तो हुन्छ? सही अवसर नपर्खिकन ट्रेड गर्ने, कुनै योजना बिना बजारमा हाम फाल्ने, स्टप लस जुन हाम्रो सुरक्षा कवच हो त्यसलाई प्रयोगै नगर्ने, अनि एउटै ट्रेडमा चाहिने भन्दा धेरै जोखिम लिने। यी सबै अनुशासनको कमी र अधीरताका प्रष्ट सङ्केत हुन्। अधीरताको एउटा सबैभन्दा खतरनाक रूप हो रिभेन्ज ट्रेडिङ। यो भनेको के हो भने मानौ 1000 रुपियाँ घाटा भयो। अब दिमागमा के चल्छ? यो घाटा तुरुन्तै 5000 कमाएर उठाउँछु। हो, यही भावनात्मक सोचले बिस्तारै तर निश्चित रूपमा पुरै खाता नै सिधाइदिन्छ। ल, हामीले समस्याहरू त बुझ्यौँ, अब समाधानतर्फ लागौँ। सफल र असफल ट्रेडर बीचको आधारभूत भिन्नतालाई एकै ठाउँमा राखेर हेर्दा कुरा अझै प्रष्ट हुन्छ। यहाँ भिन्नता एकदमै स्पष्ट देखिन्छ, होइन? एकातिर असफल ट्रेडर भावनामा बग्छ भने सफल ट्रेडर नियममा चल्छ। असफल ट्रेडरको आँखा नाफामा मात्रै हुन्छ, तर सफल ट्रेडरको पहिलो प्राथमिकता जोखिम कसरी कम गर्ने भन्नेमा हुन्छ। र सायद सबैभन्दा ठूलो फरक, असफल ट्रेडरलाई हरेक दिन ट्रेड गर्नै पर्छ जस्तो लाग्छ, तर सफल ट्रेडर सही अवसरको लागि धैर्यतापूर्वक पर्खन्छ। अब जब हामीले समस्याको पहिचान गरिसक्यौँ, समाधान र सही दर्शनतर्फ लागौँ। आखिर यो सही सोच कसरी विकास गर्ने त? लगानी कहाँ गर्ने? सबैभन्दा पहिले त एउटा कुरा मनमा स्पष्ट पार्नुपर्छ। ट्रेडिङ सजिलै पैसा कमाउने बाटो होइन। यो त धैर्य, अनुशासन र सही सोचको खेल हो। यो एउटा गम्भीर सिप हो, रातारात धनी बन्ने चिट्ठा होइन। अनि एउटा यस्तो सोच छ जुन सफल ट्रेडरहरूले सधैँ मनमा राख्छन्: बजार सधैँ सही हुन्छ, गल्ती हामीबाट हुन्छ। यो सोचले व्यक्तिगत जिम्मेवारी लिन र बजारको शक्तिलाई सम्मान गर्न सिकाउँछ। त्यसैले आजको छलफलको सार के हो त? मुख्य कुरा के हो भने गल्तीहरूमा लगानी नगरौँ, बरु ज्ञानमा लगानी गरौँ। सिक्ने र आफूलाई सुधार्ने प्रक्रिया नै सफलताको साँचो बाटो हो। र अन्त्यमा एउटा प्रश्न जसको जवाफ आफैले खोज्नुपर्छ। अब कुन ट्रेडर बन्ने छनौट गर्ने? किनभने यही निर्णयले नै बजारमा हाम्रो भविष्य निर्धारण गर्छ।
यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।